नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असहीको फुली लगाएर अनि एउटा हातमा चुरोट सल्काएर अर्को हातले गाँजा मोलिरहेको त्यो फोटो उहाँको फेसबुक प्रोफाइलमा राखेको छ। यो पनि एउटा आपत्तिजनक कुरो छ। त्यसले गर्दा यी दुईटा कुराले गर्दाखेरि एउटा हामीले चाहिँ उहाँलाई पक्राउ गरेर अहिले आवश्यक कारबाहीको लागि चाहिँ ललितपुर परिसरमा पठाएको अवस्था छ।
फेरि पनि एक कलाकारलाई प्रहरीले पक्राउ गरेको छ। समीर घिसिङ अर्थात् तपाईँले चिन्ने नाम ऱ्यापर भिटेन भर्खर मात्रै प्रहरीले पक्राउ गरेर टेकु परिसरमा ल्याएको छ। प्रहरीका अनुसार उनले एक गीतमा हामी त यस्तै हो नि ब्रो भन्ने गीतमा अत्यधिक त्यस्ता समाजमा नपच्ने खालका शब्दहरू प्रयोग गरेको र अर्को कुरा सामाजिक सञ्जालमा प्रहरीको वर्दी दुरुपयोग गरेको, प्रहरीको पोसाकलाई दुरुपयोग गरेका छन्। तपाईँले पनि हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा उनले लगाएको पोसाकमा एउटा गाँजा तान्दै गर्दा र चुरोट समात्दै गर्दाको पोस्ट गरेका छन्। यसपछिको खास कानुनमा के छ सर? अब के साधारण भाषामा भन्दै गर्दा के थुनिन्छन् अब अथवा कति दिनसम्म राखिन्छ, के हुन्छ?
अब उहाँको कुरो चाहिँ के छ भने उहाँलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत हामीले मुद्दा दायर गरेको अवस्था हो। त्यो चाहिँ मुद्दा लागिसकेपछि उहाँको म्याक्सिमम् 1 वर्षदेखि 1 वर्षसम्म कैद र 10,000 जरिवाना अथवा दुवै हुन सक्ने एउटा कसुर हो। त्यसमा अनुसन्धानको क्रममा भोलि त्योभन्दा कम पनि हुनसक्छ र त्यो म्याक्सिमम् मैले भने त्यो म्याक्सिमम् त्यति चाहिँ सजाय हुनसक्छ।
हामी यतिखेर प्रहरीसँग कुराकानी गर्नेछौँ। त्यसै गरी मिलेसम्म यहाँ अहिले भिटेनको दृश्य पनि देखाउनेछौँ, किनकि भिटेनलाई अहिले भित्र राखिएको छ। जहाँसम्म लाग्छ यदि उनी निस्किएनन् अथवा देखेछ भने तपाईँलाई हामी देखाउने सकेसम्मको प्रयास गर्नेछौँ, नत्र भने प्रहरीसँग कुराकानी गर्नेछौँ। अन्तिम समय हेर्नुहोला। सर, अहिले भर्खर मात्रै गायक ऱ्यापर भिटेनलाई पक्राउ पर्नु भएको रहेछ, खास कुन केसमा र के हुँदैछ त्यो भन्दै अपडेट दिनुहोस् न।
अहिले यो भिटेन समीर घिसिङलाई चाहिँ हामीले नियन्त्रणमा लिएका हौँ। उहाँले चाहिँ अब एक दुईवटा कुराहरू चाहिँ एकदम गम्भीर प्रकृतिको समाजमा चाहिँ त्यसले कुनै पनि समाजले पचाउन नसक्ने, त्यसमाथि पनि हामी नेपाली जस्तो एउटा सभ्य समाज छ होइन, सुसंस्कृत समाज छ, त्यो सुसंस्कृत समाजको एउटा परिवारमा बसेर परिवारका कुनै पनि सदस्यहरूले चाहे बाउ छोरा मात्र किन नभन्नुहोस्, तिनीहरू समेत बस्न नसक्ने खालको, मतलब बसेर सुन्न नसक्ने, हेर्न नसक्ने खालको एउटा भिडियो प्रकाशन गर्नुभयो उहाँले। त्यो चाहिँ यस्तै नै हो ब्रो भन्ने खालको नाम गरेको।
हजुर
त्यसमा चाहिँ यति छाडा शब्द बोलिएको छ, यति अश्लील शब्द बोलिएको छ, त्यो अश्लील शब्दले हाम्रो समाजलाई कतातिर डोराइरहेको छ, हाम्रो समाजलाई यसले के शिक्षा दिन्छ, हाम्रो परिवारमा चाहिँ यसले कुन किसिमको एउटा सौहार्दता दिन्छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ राम्रो मेसेज दिएको छैन, नराम्रो मेसेज दिएको छ भने अर्कोतर्फ तपाईँको नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक असहीको फुली लगाएर अनि एउटा हातमा चुरोट सल्काएर अर्को हातले गाँजा मोलिरहेको त्यो फोटो उहाँको फेसबुक प्रोफाइलमा राखेको छ।
हजुर
यो पनि एउटा आपत्तिजनक कुरो छ। त्यसले गर्दा यी दुईटा कुराले गर्दाखेरि एउटा हामीले चाहिँ उहाँलाई पक्राउ गरेर अहिले आवश्यक कारबाहीको लागि चाहिँ ललितपुर परिसरमा पठाएको अवस्था छ।
ओके। जस्तो सर यो अहिले यतिखेर मेडिकल गरेर पनि ल्याएर पनि ललितपुर शाखामा पठाउनु भएको छ, यसपछिको खास कानुनमा के छ सर? अब के साधारण भाषामा भन्दै गर्दा के थुनिन्छन् अब अथवा कति दिनसम्म राखिन्छ, के हुन्छ?
अब उहाँको कुरो चाहिँ के छ भने उहाँलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत हामीले मुद्दा दायर गरेको अवस्था हो। त्यो चाहिँ मुद्दा लागिसकेपछि उहाँको म्याक्सिमम् 1 वर्षदेखि 1 वर्षसम्म कैद र 10,000 जरिवाना अथवा दुवै हुन सक्ने एउटा कसुर हो। त्यसमा अनुसन्धानको क्रममा भोलि त्योभन्दा कम पनि हुनसक्छ र त्यो म्याक्सिमम् मैले भने त्यो म्याक्सिमम् त्यति चाहिँ सजाय हुनसक्छ।
योभन्दा अगाडि अन्य कलाकारहरूलाई पनि यसै गरी हिजो मात्रैको कुराकानी गरौँ, 2 दिन अगाडि दुर्गेश थापाले पनि एउटा गीत निकाल्नु भएको रहेछ होइन सर? उहाँको गीतमा जस्तो उहाँको चाहिँ कसैले उजुरी हाल्नु भएको थियो, भिटेनको गीतमा पनि कसैले उजुरी हालेर मात्रै अगाडि बढ्या हो कि अथवा प्रहरी आफैले के गरे हो?
होइन, यो गलत कामको लागि कसैले पर्टिकुलर व्यक्तिले उजुरी हाल्नुपर्छ भन्ने जरुरी छैन।
हजुर।
यो फेरि एकजना मात्र भिक्टिम पनि होइन नि। तपाईँ हामी यही समाजमा बस्छौँ, तपाईँ पत्रकारहरू हुनुहुन्छ, उहाँ कलाकारहरू हुनुहुन्छ, हामी एउटा राष्ट्रसेवी कर्मचारी छौँ, यो सबै पीडित हो भन्नाले एउटा पर्टिकुलर अमुक व्यक्तिलाई गरेको अपराध होइन। उहाँको जुन एउटा उहाँको क्रियाकलाप, उहाँको जुन अपराधले सारा नेपालीहरू मात्रमा एउटा सामूहिक रूपमा अथवा एक सामूहिक रूपमा चाहिँ मतलब प्रताडित हुन्छन्, पीडित हुन्छन् भने एकजना अमुक व्यक्तिले उजुरी गर्नुपर्छ भन्ने जरुरी छैन। यो सार्वजनिक हितको लागि गरिएको हो, सार्वजनिक चासोको विषय हो, हामी सबै पीडित छौँ।
ओके, यो पछिल्लो समय चाहिँ अहिले अलिक बढी राम्रो काम भइरहेछ प्रहरीबाट भन्ने कुराहरू प्रतिक्रिया सुन्दै गर्दा यो गीत सङ्गीतको विकृति पनि अहिले प्रहरीले हटाएको छ, धेरै राम्रो छ भन्दै गर्दा सर अरू अरू कस्ता कस्ता चिजहरूमा प्रहरीले अहिले अगाडि प्रोसेस अगाडि बढाइरहेछ, के अरू कलाकारहरू पनि सुन्ने सम्भावना छ कि छैन, के छ केही प्रोसेस
होइन, यो तपाईँले प्रहरीले पछिल्ला समयमा राम्रा काम गरे भन्ने कुराहरूलाई चाहिँ समर्थन जनाउँदै हिजोको दिनमा पनि प्रहरीले उत्तिकै राम्रा कामहरू गर्दै आएको छ।
सक्रियता भएको?
प्रहरीले नराम्रो काम गर्दैन, यदा कदा कहीँ मिस्टेक हुनु स्वाभाविक हो, तर हिजोको दिनदेखि नै प्रहरीले राम्रो मात्रै काम गर्छ, नराम्रो काम गर्दैन। र आजभन्दा भोलि के हिजोभन्दा आज, आजभन्दा भोलि पुलिस पनि परिष्कृत हुँदै गएको अवस्थामा पुलिसले राम्रोभन्दा राम्रो मात्रै काम गरिरहेको अवस्था छ। त्यो चाहिँ ठिकै तपाईँले राम्रै कुरो गर्नुभएको छ। अनि यो गलत काम गर्नेहरूलाई यो वा ऊ भन्ने कुराहरू भएन, कानुनको नजरमा गलत छ, त्यो समाजलाई अपच्य हुन्छ र जसले एउटा उचित शिक्षा दिनुपर्ने, इलेक्ट्रोनिक्स मिडिया भनेको के हो भने पोजिटिभ म्यासेज दिनु पर्यो।
होइन, हो,
त्यो मिडियाहरूले इलेक्ट्रोनिक्स मिडिया भन्नुहोस् अथवा पेपर भन्नुहोस्, जुनसुकैले पनि एउटा पोजिटिभ म्यासेज दिनु पर्यो। त्यो उहाँले प्रसारण गर्ने, उहाँबाट मतलब त्यो इलेक्ट्रोनिक्स मिडियाबाट प्रसारण भएका कुराहरूले हाम्रो समाजलाई गलत दिशातिर डोराउँछ, नेगेटिभ म्यासेज जान्छ भने यो चाहिँ सही हुन सक्दैन, तपाईँहरूको लागि पनि हुन सक्दैन, हामी सबैको लागि हुन सक्दैन भन्ने हिसाबमा यस्ता क्रियाकलापहरू भोलिका दिनमा पनि जहीँ कतैबाट जस्तोसुकै व्यक्तिबाट त्यस्ता कुराहरू हुन्छन् भने त्यो कानुनभन्दा माथि कोही हुन सक्दैन। त्यो कानुनको दायराभित्रमा ढिलो चाँडो सबै आउँछ।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
सर, अहिले भर्खर पनि एउटा न्युज के आयो भने उहाँलाई भिटेनलाई गाँजा सेवन गरेको अवस्थामा समातेर लिएर आएको भन्ने कुरा थियो सर, त्यो सही हो सर?
त्यो चाहिँ मेरो जानकारीमा होइन।
होइन सर। हस्, thank you sir.
Nepal प्रहरीको प्रहरी सहायक निरीक्षक असैको फुली लगाएर अनि एउटा हातमा चुरोट सल्काएर अर्को हातले गाँजा मोलिरहेको त्यो फोटो उहाँको फेसबुक प्रोफाइलमा राखेको छ। यो पनि एउटा आपत्तिजनक कुरो छ। त्यसले गर्दा यी दुईटा कुराले गर्दाखेरि एउटा हामीले चाहिँ उहाँलाई पक्राउ गरेर अहिले आवश्यक कारबाहीको लागि चाहिँ ललितपुर परिसरमा पठाएको अवस्था छ।
फेरि पनि एक कलाकारलाई प्रहरीले पक्राउ गरेको छ। समीर घिसिङ अर्थात् तपाईँले चिन्ने नाम ऱ्यापर भिटेन भर्खर मात्रै प्रहरीले पक्राउ गरेर टेकु परिसरमा ल्याएको छ। प्रहरीका अनुसार उनले एक गीतमा हामी त यस्तै हो नि ब्रो भन्ने गीतमा अत्यधिक त्यस्ता समाजमा नपच्ने खालका शब्दहरू प्रयोग गरेको र अर्को कुरा सामाजिक सञ्जालमा प्रहरीको वर्दी दुरुपयोग गरेको, प्रहरीको पोसाकलाई दुरुपयोग गरेका छन्। तपाईँले पनि हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा उनले लगाएको पोसाकमा एउटा गाँजा तान्दै गर्दा र चुरोट समात्दै गर्दाको पोस्ट गरेका छन्। यसपछिको खास कानुनमा के छ सर? अब के साधारण भाषामा भन्दै गर्दा के थुनिन्छन् अब अथवा कति दिनसम्म राखिन्छ, के हुन्छ?
अब उहाँको कुरो चाहिँ के छ भने उहाँलाई चाहिँ अभद्र व्यवहार अन्तर्गत हामीले मुद्दा दायर गरेको अवस्था हो। त्यो चाहिँ मुद्दा लागिसकेपछि उहाँको म्याक्सिमम् 1 वर्षदेखि 1 वर्षसम्म कैद र 10,000 जरिवाना अथवा दुवै हुन सक्ने एउटा कसुर हो। त्यसमा अनुसन्धानको क्रममा भोलि त्योभन्दा कम पनि हुनसक्छ र त म्याक्सिमम् मैले भने त्यो म्याक्सिमम् त्यति चाहिँ सजाय हुनसक्छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।